दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे संवादमा तपाईहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सपना सिंह। कार्यक्रम टुडे संवादमा हामीले मुलुकलाई समृद्ध बनाउन गरिने प्रयास र मुलुकलाई समृद्ध बनाउन पछिल्लो समय जनप्रतिनिधिहरूले गरिराख्नु भएको प्रयास र पूर्व जनप्रतिनिधिहरूका अनुभवका बारेमा पनि कुराकानी गर्ने गर्दछौँ। आज हामीसँग बहसका लागि मध्यपुर ठिमी नगरपालिका भक्तपुरका पूर्व मेयर तथा उहाँलाई हामी युवा नेपाली कंग्रेसका युवा नेता भनेर पनि चिन्छौँ, मदन कृष्ण श्रेष्ठ हुनुहुन्छ हाम्रो स्टुडियोमा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँले एउटा स्थानीय तहको मेयर भएर स्थानीय निकायमा काम गरिसक्नु भएको छ। अहिले जुन पछिल्लो समय स्थानीय तहमा जनप्रतिनिधि आउनु भएको छ, उहाँले आफ्नो स्थानीय तहलाई समृद्ध बनाउनका लागि कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मुख्यतः के छ भने अब विकास समृद्धि भन्ने त भेगको कुरा भयो, त्यसमा धेरै कुराहरू चाहिन्छ। सबभन्दा पहिले त सोच हुनु पर्यो। सोच भइसकेपछि त्यसमा चाहिँ के छ भने भिजन बनाउनु पर्यो। भिजन बनाएपछि मिसन बनाउनु पर्यो। मिसन बनाइसकेपछि गोलमा परिणत गर्नु पर्यो। सबै कार्यक्रम मात्र भएर पनि हुँदैन, त्यसले बजेट पनि चाहियो, होइन? बजेट चाहिएपछि के छ भने त्यसमा प्रशासन चाहियो, नियम कानुन चाहियो, त्यसमा संस्था चाहियो, होइन? त्यो पदाधिकारीहरू काम गर्ने सबै त्यो मिलेपछि चाहिँ के छ भने विकास हुन्छ, होइन? समृद्धि हुन्छ। र त्यसको लागि चाहिँ के छ भने हामीले एउटा मध्यपुर थिमी नगरपालिकामा हामीले सुरुमा चाहिँ नगरपालिका अवस्था कस्तो छ र भविष्यमा के के गर्नुपर्छ भनेर हाम्रो एउटा इन्भाइरोमेन्टल म्यापिङ प्रोजेक्ट छ। त्यो म्यापिङ प्रोजेक्टले मध्यपुर थिमी नगरपालिका अहिलेको यो अवस्थामा हरेक दृष्टिकोणले 38 वटा नक्सा छ। अहिलेको अवस्था यस्तो छ, विभिन्न सेक्टरमा पूर्वाधारहरू यसरी अगाडि बढ्नुपर्छ भनेर त्यसमा प्रस्तावित गरेछ 10 वर्षको लागि। र त्यसपछि चाहिँ के छ, हामीले चाहिँ आइएपी, इन्टिग्रेटेड एक्सन प्लान भनेर एकीकृत कार्यमूलक योजना हामीले बनायौँ। त्यसले चाहिँ के छ भने त्यहाँको सबै समस्याहरूलाई सङ्कलन गऱ्यौँ र त्यसपछि चाहिँ के छ भने हाम्रो 5 वर्षको त्यो प्लान बनाएको छ, होइन? र त्यस्तै चाहिँ के छ भने त्यहाँ भिजन क्लियर गऱ्यौँ र भिजनमा चाहिँ के छ भने भिजन क्लियर गर्दाखेरि त्यहाँको के के छ त बलियो पक्षहरू, कमजोर पक्षहरू, त्यो सबै थाहा हुनु पऱ्यो। त्यो सबै थाहा पाइसकेपछि हामीले बलियो पक्षलाई यसरी हामी प्रयोग गर्ने र कमजोर पक्षलाई हामी यसरी गर्नुपर्छ भनेर त्यसमा चाहिँ के छ भने हाम्रो पाँचवटा भिजनहरू क्लियर भएछ। र त्यस्तै चाहिँ के छ भने अब चाहिँ future development of Madhyapur Thimi Municipality भनेर हाम्रो तयार भएछ। र त्यसले चाहिँ के छ भने थुप्रै भविष्यमा चाहिँ लङ टर्म प्लानको चाहिँ बनाइरहेछ। जस्तै अहिले चर्चामा आइरहेछ हाम्रो धुलिखेलदेखि त्यस बेला थानकोटसम्म एउटा फास्ट ट्र्याकको रेलको डेभलप गर्नुपर्छ भनेर भनेछ। त्यस बेला हामीसँग पुँजी छैन, बजेट छैन, हाम्रो क्यापासिटीभन्दा बाहिर कुरा हो। अहिले चाहिँ के छ भने त्यो नेपाल सरकारले चाहिँ अहिले चर्चामा ल्याइरहेछ। र वास्तवमा समग्र रूपमा देशलाई नै यसरी चाहिँ के छ भने एउटा सबै समस्याहरू र कलेक्सन गरेर र यो चाहिँ के छ भने भिजन, मिसन र गोलसहित यो राष्ट्रलाई चाहिँ के छ भने एउटा त्यो भइसकेपछि चाहिँ त्यसलाई कसरी अगाडि बढाउने भनेर त्यो चाहिँ बजेटसहित र सबै व्यवस्थासँग अगाडि बढाउनु पर्ने।
भनेपछि भिजन, लक्ष्य र आफ्नो नगरपालिकालाई समृद्ध बनाउने सोच मात्र काफी छैन, त्यसका लागि आर्थिक अथवा बजेटको पनि आवश्यकता छ।
सबै कुरा यही नियम कानुन पनि चाहिन्छ त्यसलाई।
मुख्य कुरा बजेटमा पनि रहन्छ। अहिले पछिल्लो समय पनि स्थानीय तहहरूले जुन केन्द्र सरकारले उहाँहरूलाई अनुदान स्वरूप दिने बजेट छ त्यो पर्याप्त भएन, विकास गर्नका लागि कम भयो भन्नुहुन्छ। कतिको सहज हुन्छ तपाईँहरूलाई केन्द्रबाट आउने जुन बजेट हुन्छ त्यसले स्थानीय तह चलाउनु, स्थानीय तहको विकास निर्माणलाई प्राथमिकता दिनु, जुन तपाईँले पहिला मेयरको रूपमा काम गरिरहँदाखेरि पूर्व मेयर पनि हुनुहुन्छ तपाईँ, कतिको सहज हुन्छ स्थिति?
अनि त्यसमा चाहिँ के छ भने सुरुमा त हामीसँग बजेटै त्यस्तो छैन, होइन? गाविसबाट भर्खरै नगरपालिका भयो, केही खाली ठाउँमा हामीले चाहिँ बनाउनु पर्ने अवस्था थियो। र त्यस बेला चाहिँ हाम्रो विभिन्न बिस्तारै बजेट पनि बढ्दै गयो र अहिले त थुप्रै बजेट छ, बजेटको स्केल पनि धेरै ठुलो छ। अहिले 1 अरब नाघिसकेको छ। हामी 18 लाखदेखि सुरु गरेको, मैले छोड्दाखेरि 3 करोड जति मात्र थियो, अहिले 1 अरब 18 करोडको बजेट छ। अब स्केल पनि बढेछ। र अहिले चाहिँ के भने विभिन्न कार्यालय, जिल्लाका कार्यालयहरू पनि लगभग 17-18 वटा कार्यालयहरू नगरपालिका भित्रै आएछ। इन्टिग्रेटिभ रूपमा काम गर्न सकिन्छ। हिजो चाहिँ के छ भने नगरपालिका गर्दा अरूले बाधा अडचनहरू दिन्थ्यो भने त्यही कार्यालयहरू नगरपालिका अन्तर्गत आएको हुनाले अब काम गर्न धेरै सजिलो छ। तर के छ भने काम गर्दाखेरि चाहिँ के छ भने अब एक्लैले गरेर हुँदैन, होइन? एक्लैले गर्ने हो भने संसारभरि आर्मी शासन हुन्छ, उनीसँग बल बुद्धि पनि सबै छ, हतियार पनि छ, सबै छन्। तर किन भएन भन्दाखेरि चाहिँ के भने एक्लैले गरेर जस्तो कि बलियो, धनवान, बलवान भएर पनि हुँदैन। त्यसको लागि चाहिँ के छ भने सबै भएर पनि चाहिँ त्यसमा चाहिँ हामीले एक्लैले गर्नु खोज्यो भने त्यो सफल हुँदैन। त्यसलाई चाहिँ के छ भने सबैसँग मिलेर सर्वपक्षीय सर्वदलीय रूपमा चाहिँ सबैलाई बोलाएर छलफल गरेर निर्णय गरेर अगाडि गऱ्यौँ भने त्यो फेरि सफल हुन्छ र राम्रो पनि हुन्छ, समृद्ध पनि हुन्छ।
अहिलेको जुन स्थानीय देश सङ्घीयतामा गइसकेपछि स्थानीय तहमा आउनुभएको जनप्रतिनिधि र तपाईँ देश सङ्घीयतामा नजानुभन्दा अगाडिको जनप्रतिनिधिहरू बीच जुन अहिलेका जनप्रतिनिधिलाई विकास निर्माणका काम गर्न सजिलो सहज अवस्था छ कि अथवा तपाईँहरूलाई पहिले सहज अवस्था थियो तुलना गर्दाखेरि?
होइन, अहिले त धेरै सजिलो छ नि। मैले भने अघि चाहिँ के छ भने अहिले हरेक सञ्चारको पनि धेरै डेभलप भइसकेको छ होइन, सास स्रोतहरू पनि धेरै भइसकेको छ अहिले। अब निर्माणको लागि चाहिँ के छ भने स्रोत साधनहरू पनि धेरै भौतिक रूपमा पनि धेरै अहिले मेसिनहरू थुप्रै अब आइसकेको छ। त्यस बेला चाहिँ हाम्रो मेसिन खोज्न नै गाह्रो, सरकारसँग मात्र मेसिन छ, प्राइभेटसँग मेसिन छैन होइन। यस्ता कुराहरू थुप्रै कुराहरू अहिले चाहिँ के छ भने व्यवस्थित रूपमा चाहिँ अगाडि आइसकेको छ। त्यही भएर चाहिँ स्रोत साधनहरू पनि थुप्रै आइसकेको छ। त्यो कारणले गर्दाखेरि त्यस बेला हामीसँग चाहिँ के छ भने हामीसँग स्रोत नभएपछि हामीले चाहिँ नेपाल सरकार, केन्द्रीय सरकार र हाम्रो आइएनजिओ आइएनजिओसँग हामीले चाहिँ खोजी खोजी मागी मागी ल्याउनु पर्थ्यो र अहिले आफैले गर्न सकिन्छ, आफैसँग साधन स्रोतहरू भएको हुनाले त्यसलाई अलिकति व्यवस्थापन गरेर मात्र अगाडि बढे पनि धेरै सजिलो हुन्छ।
तपाईँ पूर्व मेयर रहेर जुन मध्यपुर ठिमीमा विकास गरिरहँदा अथवा त्यहाँका स्थानीय जनताहरूलाई सेवा प्रवाह गरिरहँदा चाहिँ के के कठिनाइहरू आएका थिए, के स्मरण गर्न सक्नुहुन्छ अहिले?
सबभन्दा ठुलो चाहिँ मैले के गरेँ भने हरेक प्लान बनाउँदाखेरि हरेक काम गर्दाखेरि चाहिँ मैले यो सबैसँग छलफल गर्ने गरेको थिएँ र अलिकति ढिला भयो भने सबैसँग राय सल्लाह सुझाव लिएर सर्वसम्मत हामी चाहिँ के छ भने सबैको निर्णय अनुसार सर्वसम्मतमा रूपमा अगाडि बढाउँदाखेरि त्यति गाह्रो त भएन। तर पनि के छ भने अब विकास भनेको चाहिँ के छ भने भेगको कुरा हो होइन। त्यसमा विकास भनेको कहीँ सीमित ठाउँ मात्र होइन, सन्तुलित रूपमा पनि सबै ठाउँमा पुर्याउनुपर्छ। के भने विकास समृद्धि भनेको सेवा सुविधा पनि हो होइन। जनतालाई सेवा सुविधा चाहिँ के छ भने हामी सबै ठाउँमा दिन सक्यौँ कि सकेनौँ भने यो समस्या भनेको के छ भने अब जस्तै म मेयर हुँदाखेरि थुप्रै समस्याहरू थियो। खानेपानीको समस्या थियो, हस्टेलको छैन त्यहाँ हस्टेलको समस्या थियो, ढलको समस्या थियो, रोडहरूको समस्या थियो होइन, थुप्रै समस्याहरू छन् र थुप्रै कुरा छ। आध्यात्मिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा समस्याहरू छन्। त्यसलाई चाहिँ के छ भने हामीले विभिन्न ठाउँबाट सम्पर्क गरेर, छलफल गरेर, सम्पर्क अनुरोध गरेर हामीले ल्यायौँ होइन। तर के छ भने अब समस्या भनेको के छ भने हामीले अब खानेपानी चाहिँ के छ भने 6 लाखबाट हामीले 2 करोड उत्पादन गऱ्यौँ र फोहोर पानीलाई हामीले फिल्टर पनि गऱ्यौँ। तर के भयो भने सबै कुरा खानेपानीमा चार्ट हुन्छ, प्रोडक्सन भयो, ट्याङ्की भयो, रिजर्भर भयो होइन, अनि ट्रिटमेन्ट भयो, पाइपलाइन। अब त्यो के छ भने चारवटा कुरामा दुईवटा भयो, प्रोडक्सन र ट्रिटमेन्ट पनि भयो। तर के भने ट्याङ्की सानो भएर त्यो प्रेसर पुगेन, सबै ठाउँमा पुर्याउनु सकेन र मेन लाइन विस्तार त्यस बेला बजेट भएन नेपाल सरकारसँग। त्यो कारणले गर्दाखेरि सबै ठाउँमा सन्तुलित रूपमा पुर्याउनु सकेन, त्यो समस्याहरू भयो। र अब ढलको समयमा हाम्रो ट्रिटमेन्ट प्लान्ट बनाउन धेरै गाह्रो छ होइन, धेरै बजेट चाहिन्छ। अब त्यसले गर्दा के छ भने अब अहिले समस्या चाहिँ के छ भने खोला फोहोर भइरहेछ। विकास भनेको विनाश पनि हुनसक्छ नि, विनाश पनि कति कुरा। त्यही भएर चाहिँ हामीले दिगो विकास गर्नुपर्छ भनेर अगाडि बढ्यौँ र हामीले थुप्रै अब भनौँ न यो सहरलाई कसरी विकास गर्ने र सहरलाई कसरी यो प्रयोग गर्ने जमिनहरूलाई भनेर हामीले मैले अघि पनि भने हामीले चाहिँ इन्भाइरोमेन्टल म्यापिङ प्रोजेक्ट बनायौँ। यो जमिन कसरी प्रयोग भइरहेछ, भविष्यमा कसरी प्रयोग गर्ने भनेर हामीले जोनिङ गऱ्यौँ, सहरलाई जोनिङ गऱ्यौँ। जोनिङ गरिसकेपछि हामीले चाहिँ अब त्यसमा भिजन, मिसन र गोल बनाएर चाहिँ के छ भने हामीले हरेक त्यसले देखाएको 38वटा पूर्वाधारहरू सडक सम्बन्धी भयो, हामीले सडकलाई स्पान गऱ्यौँ, मापदण्ड बनायौँ, भौतिक पूर्वाधार विकास तथा घर निर्माण मापदण्ड बनायौँ र त्यो सडक अहिले चाहिँ ठुलो भएर अहिले रोड एक्सपान्सन चाहिँ के छ भने अहिले क्वालिटीको सडक इन्टिग्रेटेड रूपमा रोड एक्सपान्सनमा क्वालिटीको रूपमा अहिले सडकहरू बन्दैछ। खानेपानी पनि त्यही किसिमबाट सुधार भइरहेछ। मेन लाइन अब विस्तार हुँदैछ। त्यो हुनासाथ चाहिँ के छ मेलम्चीको कुरा आइरहेछ होइन, अलिकति टाइम लाग्ला। भविष्यमा त मेलम्चीले चाहिँ के छ भने सबैलाई खानेपानी यो उपत्यकाको 5वटा नगरपालिका टार्गेट राखेर गएछन्, काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुर र मध्यपुर। यो 5वटा नगरपालिकामा चाहिँ के छ भने काठमाडौँ रिङ रोडभित्र काठमाडौँ ललितपुर मैले लगभग पाइपलाइन विस्तार भइ सक्न लाग्छ र अरू तिनवटा दोस्रो फेजमा राखेको छ। त्यो भइसकेपछि त 5-6 वर्षमा मेरो चाहिँ राम्रो चाहिँ पानी चाहिँ।
तपाईँ पूर्व मेयर भएर काम गर्नुभयो, जुन जनप्रतिनिधिहरू अहिले सङ्घीयतामा गइसकेपछि स्थानीय तहमा आउनुभएको जुन जनप्रतिनिधिहरू छ, समग्र मुलुककै तपाईँले समीक्षा गर्दाखेरि चाहिँ एक वर्षमा जति विकास निर्माणका कामहरूले उहाँहरूले गर्नुपर्ने थियो अथवा उहाँहरूले आफ्नो गोल जुन अनुसार उहाँले जुन चुनावका बेला प्रतिबद्धता जाहेर गरेर स्थानीय तहमा निर्वाचित भएर आउनुभएको थियो, त्यो अनुसार काम गरेको पाउनुभयो कि पाउनु भएन? तपाईँ पनि त्यो स्थानमा रहेर काम गरिसक्नु भएको।
अलिकति चाहिँ के छ भने एक वर्षमै जनताहरू असन्तुष्ट हुन थालेछ। जनताले छिटोभन्दा छिटो परिवर्तन चाहेको हुन्छ, तर त्यो छिटोभन्दा छिटो परिवर्तन गर्न गाह्रो छ। मेरो पालामा बजेट नहुँदाखेरि पनि धेरै कामहरू मैले एनजिओ आइएनजिओहरू विभिन्न नेपाल सरकारको केन्द्रीय बजेटहरू ल्याएर काम गरेँ र अहिले चाहिँ के छ भने बजेट भएर पनि त्यति काम देखिरहेको छैन। यो सायद हुनसक्छ अब अहिले नयाँ संरचनामा चाहिँ के भने केन्द्रीय सरकारका थुप्रै ऐन नियमहरू बनाउनुपर्छ, प्रदेशका थुप्रै ऐन नियम बनाउनु पर्ने छन् र केही त्यसमा लागिरहेछन् र स्थानीय तहमा पनि स्थानीय सरकारले थुप्रै बजेटहरू थुप्रै ऐन नियम कानुनहरू बनाउनु पर्ने छ, त्यतातिर पनि उहाँहरू लागिरह्यो होला। तर चाहिँ के छ भने यो 1-1.5 वर्षमा जति देख्नु पर्ने त्यति चाहिँ प्रभावकारी रूपमा चाहिँ देखेको छैन र यो चाहिँ के छ भने जनता पनि अलिकति चाहिँ यो सङ्घीयताप्रति नै असन्तुष्ट आउँछ कि भनेर मलाई चाहिँ अलिकति शङ्का लागेको छ। तर अब टाइम लाग्छ, अब टाइम बाँकी छ, अहिले 3.5 वर्ष बाँकी छ, 3.5 वर्षमा धेरै चेन्ज आउँछ भनेर मैले विश्वास लिएको छु।
आगामी बाँकी रहेको जुन जनप्रतिनिधिहरूको 5 वर्ष कार्यकालमा जति समय बाँकी छ त्यो समयमा उहाँहरूले विकास गर्नुहुन्छ भन्ने अपेक्षा लिनुभएको छ?
मैले चाहिँ विश्वास लिएको छु।
अब थोरै कुरा गर्दाखेरि जस्तै विभिन्न ठाउँमा अहिले पछिल्लो समय जुन जसरी केन्द्रको सिंहदरबार स्थानीय तहमा गयो, अब केन्द्रबाट पाउने सुविधाहरू स्थानीय तहले, नगरपालिकाले, गाउँपालिकाले, ओडाले दिन्छ भनेर जुन स्थानीय बासिन्दाहरूमा जुन किसिमको खुसियाली थियो अथवा उहाँहरू अब चाहिँ हामीले नजिकैबाट सेवा पाउँछौँ भनेर खुसी हुनुहुन्थ्यो, त्यो भइरहँदाखेरि पनि कतिपय ठाउँमा स्थानीय तहहरूले कर बढाए, जनताहरू मारमा परे भनेर सुन्छौँ। कतिको सान्दर्भिक लाग्छ तपाईँलाई? कर बढाउनै पर्छ कि अथवा जनताहरूलाई सर्वसुलभ सेवा दिन सकिन्छ कि अथवा करले मात्र विकास ल्याउन सकिन्छ कि के छ?
कर बढाएर मात्र विकास हुन्छ भने चाहिँ म त्यो सोचाइमा छैन, होइन। वास्तवमा चाहिँ के छ भने अलिकति राष्ट्रिय रूपमै यो चर्चामा आइरहेछ र हुन त अब नयाँ जनप्रतिनिधिलाई अलिकति चाहिँ के छ भने उत्सुक पनि होला, केही काम गरौँ केही गरौँ भनेर। अब कर बढायो भने बजेट बढ्छ, बजेट बढेपछि विकास गर्न सकिन्छ भनेर चाहिँ त्यो चाहिँ के छ भने सोचे होला। त्यो चाहिँ मेरो विचारमा त्यो चाहिँ ठिक होइन, किनभने कर बढाएर होइन कि सबैलाई करमा चाहिँ दायराभित्र ल्याएर सबैलाई समष्टि रूपमा चाहिँ सबैले तिर्न सक्ने बनाउनु भयो भने चाहिँ बजेट बढ्छ र कर बढाएपछि चाहिँ मान्छेले चाहिँ तिर्दैन, त्यसमा चाहिँ चुहावट गर्न कोसिस गर्छ, त्यसमा छलछाम गर्न कोसिस गर्छ। त्यही भएर चाहिँ के छ भने पहिला सेवा सुविधा दिएर जनतालाई चाहिँ सेवा नै हो ठुलो चाहिँ के छ भने पब्लिक डेलिभरी दिएर चाहिँ के छ भने त्यसमा चाहिँ सन्तोष पारेर चाहिँ पछि चाहिँ बिस्तारै चाहिँ करको दायरामा ल्याउनु पर्ने। अब झ्वाट्ट पहिले कर बढाउँदाखेरि चाहिँ अलिकति असन्तोष राष्ट्रभरि नै त्यो असन्तोष आइरहेछ। त्यसले गर्दाखेरि के छ भने हामी हरेक काम गर्नलाई पनि बाधा अडचन आउन सक्छ। मान्छेलाई मनमा असन्तुष्ट परिसकेपछि राम्रो काम गर्नु खोज्दाखेरि पनि बाधा अडचन दिन सक्छ, त्यो एउटा समस्या हो।
कतिपय स्थानीय तहमा हाम्रो देशकै महत्त्वपूर्ण धार्मिक स्थलहरू पनि पर्छन् कतिपय ठाउँमा, जस्तै काठमाडौँ महानगरपालिका लगायत अन्य देशका अन्य विभिन्न हाम्रो देशभरि रहेका सातवटै प्रदेशमा त्यस्ता किसिमका धार्मिक स्थलहरू छन् र कतिपय स्थानीय तहहरूमा ओझेलमा परेका भन्दा जुन पहिलेदेखि नै महत्त्व बोकेका धार्मिक स्थलहरू पनि छन्। तर पछिल्लो समय जनप्रतिनिधि आएपछि झन् ती धार्मिक स्थलको प्रचार प्रसार हुनुभन्दा पनि भएको छैन अथवा ती पहिले महत्त्व रहेका धार्मिक स्थलहरू पनि ओझेलमा परे भन्ने सुन्छौँ। धार्मिक स्थलहरूलाई अथवा पर्यटकलाई, धार्मिक पर्यटनलाई वृद्धि गरेर आर्थिक नगरपालिकाको जुन अथवा गाउँपालिकाको भनौँ, जुन जो गाउँपालिकामा अथवा स्थानीय तहमा ती किसिमका धार्मिक स्थलहरू छन् तिनको संरक्षण गरेर जनप्रतिनिधिहरूले कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ तपाईँको सुझाव?
मुख्यतः त्यसमा मैले भने नि हरेक चाहिँ के छ भने त्यो क्षेत्रको चाहिँ प्लान बनाउनुपर्छ, होइन। त्यसमा चाहिँ के के गर्ने, कसरी गर्ने, कसरी अगाडि बढ्ने भन्ने सम्बन्धमा त्यसको मास्टर प्लानै बनाएर अगाडि बढाउनुपर्छ। हामीले आफूले मन पऱ्यो भने केही चक्क बनाउने, केही सानो तिनो बनाउने, त्यस्तो गर्नु भने त्यसलाई पछि बिगार्नु पर्ने हुनसक्छ। यो दिगो विकास समृद्धिको लागि चाहिँ के छ भने एउटा मास्टर प्लान बनाएर त्यहाँ के के गर्छौँ भन्ने कुराहरू छ, होइन। आध्यात्मिक होस्, धार्मिक होस्, चाहे कुनै क्षेत्र होस्, त्यसलाई चाहिँ के छ भने त्यसरी गरेर हामी अगाडि बढ्यौँ भने धेरै राम्रो हुन्छ, त्यसमा पछि पस्ताउनु नपर्ला। नत्र हामीले चाहिँ त्यो अब आइसकेपछि यो धार्मिक स्थलहरू चाहिँ अब त्यो भयो कि भएन भने त अहिले त नयाँ युग छ हैन, अहिले सञ्चारको धेरै विकास भइसक्यो। अब मेरो पालोमा चाहिँ युट्युबहरू यस्तो चाहिँ के भने सञ्चारको निकै कमी छन् हैन। अब टिभी च्यानलहरू पनि थुप्रै भइसकेका छन्, सञ्चारका थुप्रै पेपरहरू भएका छन् र त्यसलाई चाहिँ के छ भने अब विभिन्न नयाँ माध्यमबाट अहिले चाहिँ फेसबुकमा राख्ने व्यक्तिले पनि धेरै गर्न सकिन्छ। यो किसिमबाट हामी मैले भने नि एक्लैले गरेर चाहिँ सबै समस्या समाधान गर्न सक्दैन। त्यसलाई चाहिँ के भने सबैलाई चाहिँ समाहित गराउनु पर्यो, सबैलाई चाहिँ त्यो महत्त्वको विषय हो भनेर चाहिँ हामीले चाहिँ सबै लाग्यौँ भने त्यसमा बढीभन्दा बढी प्रचार हुन्छ। र मेरो विचारमा स्थानीय तहहरू पनि त्यतातिर लागिरहेको मैले लिएको छु। त्यो अब टाइम लाग्यो होला, मैले पनि है अलिकति टाइम लाग्यो होला, त्यो मेरो विचारमा त्यो ल्याउँछन्। एउटा त्यो पर्यटकीय विकासको लागि पनि त्यो आवश्यक छ।
स्थानीय तहहरूमा, कतिपय स्थानीय तहहरूमा, सबैमा नभनौँ, उद्योगको अथवा साना घरेलु उद्योगहरूको, मझौला उद्योगको, कतिपय ठाउँमा त ठुला उद्योगको पनि सम्भावना छ। जनप्रतिनिधिहरूले उद्योग धन्दाहरूलाई ध्यानमा राखेर विकास गर्न कतिको सम्भव छ अथवा उद्योग धन्दाहरूले चाहिँ तपाईँ जनप्रतिनिधि भएको सम्झौँ, जनप्रतिनिधि भइरहँदा तपाईँको स्थानीय तहमा कुनै उद्योगको सम्भावना छ र तपाईँले त्यो उद्योगलाई अगाडि बढाएर अथवा त्यो सम्भावनालाई अगाडि बढाएर आफ्नो स्थानीय तहको विकास गर्न सम्भव छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यो अब उद्योगहरू सम्बन्धी त के छ भने हामी कहाँ थुप्रै चाहिँ कुटीर उद्योगहरू छन्, हातले बुन्ने, जस्तै माटोको भाँडो भयो होइन, अब लुगा बुने भयो, सानो सानो त्यस्तो थुप्रै चाहिँ के छ भने हाम्रो उद्योगहरू छन्। जस्तै कृषिमै हाम्रो हरियो तरकारीहरू छन्, मध्यपुरको तरकारी एकदम प्रख्यात छन्। र उद्योगहरू चाहिँ के छ भने हामी कहाँ केही ठुल्ठुला उद्योगहरू पनि छन् र त्यसलाई चाहिँ के छ भने हामी कहाँ नगरपालिका हुनुभन्दा पहिले चाहिँ उद्योगहरू स्थापना भइरहेको पनि छन्, त्यसमा रोजगारी पनि पाइरहेको छ। र त्यसलाई चाहिँ के छ हामीले खास चाहिँ ठुलो उद्योग त हाम्रो सोचभन्दा बाहिर भयो, त्यसमा पर्सनली प्राइभेटले गर्ने भयो। र सानोतिनो उद्योगहरू त हाम्रो ट्रेनिङहरू, विभिन्न ट्रेनिङहरू सञ्चालन गरेर उनीहरू चाहिँ के भने आफ्नो खुट्टामा आफै उठ्न सकोस्। र मध्यपुरमा फेरि सिटिपिटी र टिआइटिआई छन्, त्यसले चाहिँ के भने एउटा राष्ट्रभर नै ट्रेनिङ दिने संस्था हो, यो केन्द्रीय रूपमा चाहिँ मध्यपुरमा रहेको छ। र त्यसले चाहिँ हाम्रो स्कुलहरू भयो, बेरोजगारहरूलाई चाहिँ ट्रेनिङहरू त्यो गरेर चाहिँ के आफ्नो खुट्टामा आफै उभिन सकोस् भनेर हामी त्यो किसिमबाट अगाडि बढेका छौँ।
कुनै उद्योगको ठुलो संरचनामा बनाउनु मात्र नभएर अथवा स्वयं एउटा व्यक्तिलाई स्वरोजगार बनाउनमा पनि उद्योगको भूमिका छ।
हजुर
तपाईँले विगतका दिनहरूमा नगरपालिकामा काम गर्नुभन्दा अहिलेका जनप्रतिनिधिहरूलाई सहज छ भन्नुभयो, तर पछिल्लो समय जुन निर्वाचित भयो, निर्वाचित हुँदाखेरि कतिपय ठाउँमा फरक फरक दलका जनप्रतिनिधि हुनुहुन्छ, प्रमुख एक दलको, उपप्रमुख एक दलको हुनुहुन्छ।
हजुर।
यसो भइरहँदाखेरि कतिपय स्थानीय तहको विकासमा बाधा पुग्यो भनेर पनि सुन्छौँ तपाईँलाई, यो कतिको सान्दर्भिक लाग्छ? अब जनप्रतिनिधिहरूले स्थानीय तहमा निर्वाचित भएर आइसकेपछि पनि राजनीति गर्नु जरुरी ठान्नुहुन्छ कि के ठान्नुहुन्छ तपाईँ?
होइन, त्यो निर्वाचित हुँदाखेरि त आफ्नो ठाउँबाट आफ्नो पार्टीबाट चिनो लिएर अब कोही स्वतन्त्र पनि आएका छन्। यो आइसकेपछि चाहिँ के छ भने हामी सबैको हौँ होइन, सबैले भोट दिएको हो, सबैले जिताएको हो भनेर हामी चाहिँ के छ भने सबैको हितको लागि चाहिँ हामीले काम गर्नुपर्छ। त्यो गइसकेपछि चाहिँ आफ्नो ठाउँमा राजनीति त आफ्नै ठाउँमा छुट्टै छ, त्यो छुट्टै गर्ने ठाउँ हो। त्यहाँ गइसकेपछि नगरपालिकामा गइसकेपछि सबैको हितको लागि हामीले चाहिँ प्लान बनाउनु पर्यो, त्यही अनुसार चाहिँ काम गर्नुपर्छ। यो त्यहाँ के भने पार्टीकोले चाहिँ दिने त छँदैछ, पार्टीको भिजन मिसन र गोल्सहरू या चाहिँ डाइरेक्सनहरू दिने त छँदैछ, तर चाहिँ के छ भने आफूले पनि सबैको भावनालाई बुझेर भेला गरेर छलफल, मैले अघि पनि भने हरेक काम गर्दाखेरि के भने छलफल गर्यो, सरसल्लाह गर्यो र त्यसमा चाहिँ इन्ट्रेक्सन गर्यो भने त्यसले चाहिँ के भने नराम्रोलाई पनि राम्रो गर्न सकिन्छ। यदि हामी छलफल गरेन आफ्नै किसिमबाट काम गर्यो, एक्लै आफै हिँड्यो भने के छ भने त्यसले राम्रो कुरालाई पनि नराम्रो बनाउँछ। त्यही भएर चाहिँ के छ भने अहिलेको जनप्रतिनिधिहरू पनि मेरो विचारमा हरेक कुरामा एक्सर्साइज र छलफल गरेर भेला गरेर त्यसबाट निर्णय गरेर मात्र अगाडि बढाउँदाखेरि राम्रो हुन्छ।
स्थानीय तहमा अब राजनीतिकीकरण गर्न चाहिँ जरुरी छैन स्थानीय तहमा।
त्यसमा आवश्यक छैन, त्यो विकास निर्माण अगाडि बढाउने हो।
र अब राजनीति भनेको फेरि राम्रोको लागि हो, होइन, त्यो राम्रोको लागि राजनीति गर्ने हो, कुनै बिगार्ने बाधा अर्जन गर्नुको लागि कि अलिकति चाहिँ अहिले भइरहेकोलाई त्योभन्दा राम्रो गर्ने।
मध्यपुर नगरपालिकामा तपाईँले मध्यपुर ठिमी जुन नगरपालिका छ त्यसमा काम गर्नुभयो, त्यहाँ थुप्रै सम्भावना पनि छन् भनेर तपाईँले भन्नुभयो। त्यहाँ कृषिको पनि तपाईँले अलिकति कुरा जोड्नुभयो। व्यापक रूपमा चाहिँ कृषिबाटै आत्मनिर्भर बनाउन, त्यहाँका किसानहरूलाई आत्मनिर्भर बनाउन कतिको सहज छ मध्यपुरमा?
अब यो चाहिँ एउटा उपत्यकामा एउटा समस्या छ। अहिले चाहिँ के छ भने एउटा माओवादीको टाइमले गर्दाखेरि पनि यो विध्वंस हाम्रो 10 वर्षको युद्धकालले गर्दाखेरि पनि थुप्रै कृषि बिग्रेको छ र उपत्यकाको एकदम उर्वरा शक्ति भएको खेतीहरू पनि धेरै बिग्रेको छ र यो अलिकति चाहिँ के छ भने घर निर्माणहरू निकै बढेको छ र त्यसले अव्यवस्थित रूपमा चाहिँ घरहरू बढेको छ। र अनि मध्यपुरले चाहिँ के छ भने व्यवस्थित सहर बनाउनुको लागि हामीले, मैले अघि पनि भने, हामीले जोनिङ गरेर त्यसमा भौतिक पूर्वाधार विकास घर निर्माण मापदण्ड बनाएर हामीले चाहिँ जथाभावी जहाँ पाए त्यहाँ घर बनाउनु दिनुहुन्न भनेर हामी मध्यपुरलाई चाहिँ झन्डै झन्डै 10 प्रकारको भागमा विभाजन गरेर जुन ठाउँमा घर बनाउने हो त्यहाँ चाहिँ हामीले लाइन पुलिङ भनेर 10वटा लाइन पुलिङ गरेर निर्णय गऱ्यौँ, जग्गा एकीकरण आयोजना। र अहिले 4वटा चाहिँ हाम्रो चाहिँ सिन्जीटार, कमेरटार, जीवेश्वरी र मनारा जग्गा एकीकरण आयोजना अगाडि बढिरहेछ, लगभग अन्तिम अन्तिममा पुगिसकेको छ। त्यो 4वटा ठाउँमा हामीले थुप्रै बस्ती बसाल्न सक्छौँ। त्यहाँ व्यवस्थित सहर हुन्छ, त्यहाँ बाटोघाटो पूर्वाधारहरू सबै चाहिँ के छ भने व्यवस्थित रूपमा अगाडि बढ्छ। र यसरी चाहिँ के छ भने वातावरण दृष्टिकोणले विकासले, मैले भने विकासले विनाश पनि हुनसक्छ, तर केही चाहिँ के छ भने नबिगारिकन, नोक्सान नगरिकन विकास हुँदैन। तर विकास के को लागि भन्दाखेरि हामी मानवीय जीवनलाई सन्तुलित गरेर चाहिँ के छ भने वातावरण दृष्टिकोणले हामी सबै बस्न सक्ने किसिमबाट हामीले गर्नुपर्छ भन्ने छन्। त्यो पछि चाहिँ बिगार्न नपर्ने, जस्तै अरनिको हाइवे बन्यो नि जापानिजहरूले, त्यो अरनिको हाइवे एउटा दिगो विकासको रूपमा गरे नि, पछिसम्मलाई राम्रो गर्ने। जस्तै मेलम्चीको खानेपानी आउँदैछ, त्यो पनि अब चाहिँ के भने दिगो रूपमा रहने गरी त्यो प्रयासहरू गरिरहेछन् भन्दा त्यस्तै चाहिँ के भने हरेक काम गर्दाखेरि, निर्माण गर्दाखेरि हाम्रो मध्यपुरमा चाहिँ के भने बस्ती विकास चाहिँ व्यवस्थित रूपमा बढाउनलाई हामी सबै कुराहरू प्लान वेमा अगाडि बढिरहेछ र अहिले जनप्रतिनिधिहरूले पनि त्यही अनुसार चाहिँ कामहरू अगाडि बढिरहेछ। त्यही अनुसार अगाडि बढ्नुपर्छ। त्यसमा केही कमी छ भने सुधार गरेर, छलफल गरेर सुधार गरेर अगाडि बढ्नु।
विकास मात्र होइन, दिगो विकास गर्नु जरुरी छ, जुनले भावी सन्ततिलाई पनि फाइदा होस् र अहिले पनि त्यसले राम्रो फल दियोस् भन्ने चाहिँ राम्रो कुरा। र जुन मध्यपुर ठिमी नगरपालिकाको कुरा गरिरहँदाखेरि त्यहाँ चाहिँ धार्मिक स्थलहरूको अवस्था जुन अहिलेको अवस्थामा छ तिनीहरूलाई उजागर गरेर मध्यपुर ठिमी नगरपालिका केही हदसम्म मात्र भए पनि आर्थिक रूपमा सबल बनाउन सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
सकिन्छ। त्यसमा चाहिँ अब जस्तै निलबारे जङ्गल छ, त्यहाँ निलबारे जङ्गलमा त्यहाँ निलबारे मन्दिर छ, त्यहाँ पिकनिक स्पट पनि छ। थुप्रै मान्छे बाहिरबाट चाहिँ उपत्यका बाहिरबाट पनि आउँछन्। त्यसलाई एउटा व्यवस्थित हामीले राम्रोसँग गरेर त्यसलाई पिकनिकको रूपमा र आध्यात्मिक धार्मिक रूपमा विकास गरेर त्यसलाई चाहिँ हामीले पर्यटकीय, आन्तरिक पर्यटकीय विकास गर्न सकिन्छ। अहिले सिद्धिकालीमा चाहिँ थुप्रै त्यहाँ सिद्धिकाली संरक्षण समिति बनाएको छ, त्यहाँ थुप्रै कुराहरू निर्माण भएछ, त्यहाँ अहिले वातावरण धेरै राम्रो भएछ र त्यो ठाउँ पनि हामीले गर्न सकिन्छ भनेर अरू पनि बालकुमारी भयो, थुप्रै ठाउँहरू त्यस्तो चाहिँ मध्यपुरमा छन्। जस्तै बिहारहरू छन्, तिनवटा बिहार राम्रो छन्। त्यहाँ बिहारको अन्तर्राष्ट्रिय स्तरमा पनि मान्छेहरू आवत जावत भइरहन्छ, त्यहाँबाट सिक्न आउने र यहाँका हामी विदेशमा विभिन्न ठाउँमा र नेपालको विभिन्न क्षेत्रमा गएर चाहिँ उहाँहरूले शिक्षा दीक्षा लिने गइरहेछन् र आउने पनि गर्छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा जसरी अहिले जनप्रतिनिधिहरू जुन गतिमा अगाडि बढ्दै हुनुहुन्छ अथवा सिकाइको रूपमा अगाडि बढ्दै हुनुहुन्छ, विभिन्न कुराहरू सिक्दै हुनुहुन्छ, तपाईँलाई के लाग्छ जुन हाम्रो सरकारले सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा तयार गरेको छ अथवा तय गरेको छ, यो जुन 5 वर्षका लागि निर्वाचित भएको अथवा हाम्रो सरकार छ, स्थानीय तहका जनप्रतिनिधिहरू छन्, उहाँले सुखी नेपाली र समृद्ध बनाउनका लागि एउटा इँटा थप गर्छन् अथवा विकास गर्छन् जस्तो लाग्छ कि लाग्दैन, तपाईँको व्यक्तिगत विचार?
अब अलि चाहिँ के छ भने अब नयाँ जनप्रतिनिधि भर्खर जितिरहेका छन्, उहाँहरूलाई जोस जागर पनि छ होइन, केही गरौँ भनेर। मैले अघि पनि भने केही काम गर्दाखेरि चाहिँ मेरो विचारमा आफै मात्र हौँ भनेर नभने मेरो वरिपरि धेरै छ र विकास र समृद्धिमा धेरै चिजले प्रभाव पर्छ। मैले एकदिन भने त्यसमा चाहिँ के छ भने थुप्रै बाहिर बसिरहेका साथीहरूले पनि र बौद्धिक स्तरले पनि त्यसमा सहयोग गर्न सक्छ, विभिन्न सेक्टरले सहयोग गर्न सक्छ भने त्यो भावना लिएर चाहिँ अगाडि छलफल गरेर गर्नुपर्छ। र अहिले चाहिँ अलिकति चाहिँ यो दुईटै कुरामा विवाद आएछ। त्यसले गर्दाखेरि हामीले पछि काम गर्नलाई गाह्रो हुन्छ। जस्तै करकै कुरामा भयो, खानेपानीको सम्बन्धमा भयो, यस्तो चाहिँ के छ भने विवादले गर्दा पछि चाहिँ हामी समृद्धितिर जान काम गर्नलाई समस्या पर्न सक्छ। त्यही भएर चाहिँ के छ भने कुनै पनि काम गर्दाखेरि हतार नगरिकन त्यसलाई चाहिँ छिटो पनि गर्नुपर्छ। तर त्यसको लागि चाहिँ के भने एकपल्ट छलफल गरेर, अन्तर्क्रिया गरेर, गोष्ठी गरेर, सबैको चाहिँ के छ भने सहभागिता बढाएर हामी गर्न सक्यौँ भने दिगो विकास हुन्छ। नत्र चाहिँ हतरपत्र गर्दाखेरि पछि बिगार्नुपर्ने पनि हुनसक्छ। र प्लान वेमा चाहिँ अगाडि बढ्नुपर्छ भने त्यस्तो बढ्यो भने चाहिँ यो समृद्धिको धेरै सम्भावना छ। मैले अघि भने, पहिला साधन स्रोत थिएन, धेरै कुराको अभाव थियो। अहिले सबै कुराहरू मिलेको छ। समृद्धिको लागि चाहिँ के छ भने सबै कुरा मिलेपछि अलिकति छलफल गरेर सबैलाई समेटेर गयो भने, अगाडि बढ्यो भने त्यो चाहिँ सम्भावना छ।
निकै व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर हामीलाई समय दिनुभयो र जुन अहिलेका स्थानीय तहहरूले कसरी अगाडि बढ्नुपर्छ, विकासको क्रम लगायतका विषयमा कुरा गरिदिनु भयो। तपाईँलाई धन्यवाद।
धन्यवाद सपना।
दर्शकवृन्द, कार्यक्रम टुडे संवादको निर्धारित समय सकिएको छ। आज हामीसँग मध्यपुर ठिमी नगरपालिकाका पूर्व मेयर तथा नेपाली कंग्रेसका युवा नेता मदन कृष्ण श्रेष्ठ हुनुहुन्थ्यो। उहाँसँग हामीले समग्र विकास क्रम र स्थानीय तहहरूलाई विकसित बनाउनका लागि अहिले चाल्नुपर्ने कदमका बारेमा कुरा गर्यौं। कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।